दर्शकहरू, नेपाली कला जगतका चर्चित विभिन्न क्षेत्रमा स्थापित भइसकेका व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ। आज मसँग हुनुहुन्छ पर्दा पछाडिको हिरो, पर्दा पछाडिबाट अहम भूमिका निर्वाह गरिरहनु भएको कोरियोग्राफर साथै निर्देशक। उहाँले 3500देखि 4000 गीतहरूमा भिडियो निर्देशन गरिसक्नु भएको छ भने 3 दर्जनभन्दा बढी चलचित्रहरूमा पनि निर्देशन गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ शिव विक। यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
नमस्ते।
आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ यो क्षेत्रमा लागेर? अनुहार मुहारले त्यही बताउँछ।
अब यो हाम्रो साङ्गीतिक क्षेत्र नै रङ्गिनमय नै हो। त्यसले गर्दाखेरि हामी सधैँ खुसी हुनुपर्छ, सधैँ जोस जाँगरको साथ अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि म हर दिन खुसी नै हुन्छु र जोस जाँगरको साथ अगाडि बढ्छु।
साह्रै व्यस्तताको बावजुद आज तपाईँ र मेरो भेटघाट भएको छ। भ्याइ नभए हुँदाहुँदै पनि समय प्रदान गरिदिनु भएको छ। एक किसिमले 2 दशकको यो यात्रामा तपाईँले दिएका कामहरू यसो फर्किएर हेर्दाखेरि चाहिँ
होइन, अब काम गर्ने क्रममा जसरी मैले यो फिल्डमा मैले 2052 सालबाट यो भिडियो क्षेत्रमा म इन्ट्री भएको हो। त्योदेखि अहिले 73 सालसम्म आइपुग्दाखेरि मैले जति पनि काम गरेको थिएँ, कामहरू फर्केर हेर्दाखेरि जति पनि मैले मेहनत गरेको थिएँ, अब अहिले हेर्दाखेरि चाहिँ अहिलेको काम गर्ने तरिका, अहिलेको डिजिटल प्रविधिले गर्दाखेरि अहिलेको कामहरू हेर्दाखेरि सजिलो छ। पहिलाको काम गराइ हेर्दाखेरि चाहिँ हामीले जति पनि दुःख भोग्यौँ त्यो दुःख र अहिलेको दुःखमा चाहिँ धेरै फरक छ। पहिला म गाउँघरतिर हुँदाखेरि म नाचगानमा बढी इन्ट्रेस्ट होइन। मेरो घर चाहिँ चितवन जुटपानी 4 पर्छ। म पहिलादेखि बच्चादेखि नै म नाचगानमा अलिकता रमाइलोपन भएको भएर म यो क्षेत्रमा इन भएँ र पहिला कार्यक्रमहरूमा जति पनि नाचगानमा हिँडियो अनि सँगसँगै कार्यक्रमहरूमा म व्यस्त भएँ र त्यसपछि 2054 सालबाट एउटा लोकदोहोरी गीतको माहौल छुट्टै बन्दै गएँ। म त्यो माहौलमा भिडियो क्षेत्रमा म इन्ट्री भएँ। म जब त्यतिखेर इन्ट्री भएको थिएँ कृष्ण फिल्म्समा मेरो निर्देशन प्लस कोरियोग्राफर त्यहाँबाट मेरो सुरुवात भएको थियो। र त्यतिखेर मैले भिडियो बनाउँदाखेरि सायद डाइरेक्टरहरू त्यति थिएन र एउटा मोडलहरू पनि थिएन र मैले त्यतिखेर काम गर्ने क्रममा मैले मोडलहरू जन्माउने र डाइरेक्सनलाई सँगसँगै अगाडि बढाउँदा बढाउँदै मैले धेरै कलाकारहरूलाई जन्माएँ। अहिले जति पनि यो क्षेत्रमा भिडियो क्षेत्रमा अहिले आएको छन्, अहिलेका हिट मोडल, डाइरेक्टर, सम्पादन, क्यामेराम्यान भएको छन्। मैले जतिखेर काम गरेका जुन मेरा सहकार्य साथीहरू अहिले उहाँहरू व्यस्त पनि छन्, हिट पनि छन्।
तपाईँले धेरै व्यक्तिहरूलाई यो क्षेत्रमा ल्याउनु भएको छ, सिकाउनु भएको छ, एक किसिमको तपाईँ गुरु पनि हुनुहुन्छ यो क्षेत्रमा ल्याउनको लागि। तपाईँले ब्रेक दिनुभएका अहिलेका दुई चारजनाको नाम लिनु पऱ्यो भने तपाईँको ब्रेक पश्चात
होइन, अब मैले भिडियो क्षेत्रमा मैले दोहोरी गीत भन्दा पनि मैले पहिला आधुनिक गीतबाट स्टार्ट भएको हो। मेरो सुरुवात चाहिँ मैले 2052 सालमा मैले नलिना चित्रकारको मेहेन्दी लगाऊ भन्ने गीत मैले कोरियोग्राफ गरेको थिएँ। त्यसपछि एस कुमारको पहिलो गीत मैले भिडियो बनाएको थिएँ र सँगसँगै एउटा सीताराम पोखरेल भन्ने गायकको पनि मैले भिडियो बनाएको थिएँ। र त्यसपछि मैले दोहोरी गीतमा भिडियो बनाउन थालेँ। त्यसपछि भिडियो बनाउने क्रममा त्यतिखेर ती तिनजना नाच्ने चलन थिए, गाई गायिकाले गाउने ती तिनजना छजना केटाकेटी नाच्थे। त्यो चिजलाई मैले परिमार्जन गर्दै मैले मोडलहरू जन्माउन खोजेँ र त्यसमा मैले 2055 या 56 सालमा मैले नाम लिनुपर्दा मैले शङ्कर विसी, अन्त मभन्दा उहाँ सिनियर हो होइन, फिल्म क्षेत्रहरूमा उहाँ एउटा कोरसको रूपमा एउटा ग्रुपको रूपमा उहाँहरूले नाच्नुभएको थियो भने मैले भिडियो क्षेत्रमा चाहिँ मैले शङ्करजीलाई एउटा दोहोरी गीतबाट उहाँलाई एउटा मोडलको रूपमा ल्याएको थिएँ। त्यसपछि विजय थापा, त्यसपछि रन्जिता गुरुङ होइन, अब अहिले मन्जिता केसी, अहिले धेरै छन् हिट कलाकारहरू। अहिले उहाँहरू अहिले राम्रो पनि छन्, व्यस्त पनि छन् त्यतिखेर चाहिँ। अनि जब मैले अनि मोडलहरू जन्माउने क्रममा मैले लोकदोहोरीमै मैले हिरो हिरोनी फिल्मी कलाकारहरूलाई इन गराएँ। जस्तै भुवन केसीले पनि दोहोरी गीतमा खेले त्यतिखेर, धीरेन शाक्यले, शिव श्रेष्ठले, अनि पछिल्लो समयमा राजेश हमाललाई सुद्धा मैले दोहोरीमा इन गराएँ। मैले चाहिँ एउटा लोकदोहोरीलाई पनि एउटा चिनोस् र एउटा राम्रो तरिकाले हेरोस् भन्ने तरिकाले मैले चाहिँ फिल्मी कलाकारलाई लोकदोहोरीमा इन गराएको।
जस्तो लोकगीतहरूलाई चाहिँ के भनिन्छ भने आधुनिक गीत अथवा अलिकति क्लासिकल गीतहरू भनौँ होइन, अलिकति चलचित्रका गीतहरू भनौँ, यी गीतहरूभन्दा लोकगीतलाई चाहिँ एक किसिमले छुट्टै पर राख्ने चलन पनि
होइन, त्यही हो, त्यही प्रविधि छ कि लोकदोहोरी भनेपछि अलिकति नाक खुम्च्याउँछ होइन, अनि आधुनिक फिल्मी गीत भनेपछि चाहिँ उहाँहरूले एउटा ठुलो गीत सम्झिनुहुन्छ एउटा दर्शकहरूले या आधुनिक गीतका कलाकारहरूले। किनभने लोकदोहोरी त हाम्रो नेपाली एउटा नेपालीपन हो नि त होइन,
जस्तो अलिकति सानो उदाहरण लिउँ, आफ्नो आमालाई चाहिँ घृणा गर्ने, तिरस्कार गर्ने, फोहोरी छी भन्ने होइन, त्यस्तै अर्काको चिजहरू अथवा अरूको आमाहरूलाई चाहिँ ऊ मेरो आमा हो भनेर प्रशंसा गर्ने। जस्तो यो लोकगीत त नेपालको एउटा, नेपाली माटोको एउटा परिचय दिने गीत हो नि त, पहिचान हो।
पहिचान पनि हो नि त। हो त्यस्तै त, त्यही भएर जस्तो मैले शिव विक लोकदोहोरी भिडियोको डाइरेक्टर भनेपछि अलिकता उहाँहरूले लोकदोहोरी गीतलाई जसरी तल हेर्नुहुन्थ्यो शिव विकलाई त्यसरी हेर्नुहुन्छ। तर शिव विकले लोकदोहोरी मात्रै होइन, आधुनिक पप, फिल्मी गीत, रक सबै गीत भिडियो बनाउँछ।
हो, अलिकति हामी थोरै कुरा गरौँ। तपाईँले धेरै काम गरिसक्नु भएको छ, धेरै काम गरिसके पश्चात त्यही अनुसारको प्रशस्त मात्रामा दाम नाम पछाडि बसेर पनि पर्दा पछाडिको काम हो यो। हुन त नाम र दाम पनि आज जसरी भ्याइ नभ्याइ छ, नाम र दाम थाप्न पनि भ्याइ नभ्याइ नै छ होला।
कतिलाई छ होइन, हुनेलाई छ, भइरहेको पनि छ। तर म यो क्षेत्रमा म पैसा कमाउन आएको होइन। यदि पैसा कमाउने भएको भए मैले घर जग्गा बेच्न हिँड्थेँ होला, खाडी मुलुक जान्थेँ होला या विदेश हिँड्थेँ होला। तर म यो क्षेत्रमा आफ्नो कला देखाउनका लागि, आफूसँग भएको क्षमता देखाउनका लागि आएको हुँ। र पारिश्रमको कुरो, काम गरेपछि जो कोहीले पनि पारिश्रम पाउँछ, मैले नै पाउँछु होइन, काम गरेपछि मैले पाएको छु। तर मैले यो क्षेत्रमा लागेर म यो बिजनेसको हिसाबले म आएको होइन, मैले पारिश्रम पाएको छु, जति पाउनुपर्छ मैले त्यो पाएको छु। मैले नाम पनि पाएको छु, दाम पनि पाएको छु, काम पनि पाएको छु। म यसमा सन्तुष्ट छु।
जुन किसिमको कामहरू तपाईँले गरिरहनु भएको छ नेपालको कन्टेस्टमा अथवा नेपालमा चाहिँ पछाडि पर्दा पछाडि काम गर्ने व्यक्तिहरू चाहिँ गुमनामै जस्तो हुन्छन्। जस्तो अब तपाईँले यति हजार गीतहरू दिइसक्दा पनि एक किसिमले पर्दा पछाडिकोलाई धेरै हदसम्म अलिकति कमले नै चिन्दछन् होइन, चिन्दा चाहिँ कहिलेकाहीँ चाहिँ फ्रन्ट लाइनमा नयाँ नहुने रहेछ भनेर झ्वाक चलेरै तपाईँ पनि मोडलको रूपमा आएको पनि देखिन्छ। त्यो चाहिँ एक किसिमको झ्वाक मार्नको लागि पनि हो कि क्या?
तपाईँले सही कुरा गर्नुभयो। कस्तो अलिकति दुःख हुँदो रहेछ। जति पनि मैले यो क्षेत्रमा जति पनि मैले काममा पनि योगदान गरेँ, कलाकारहरूलाई पनि मैले योगदान गरेको छु, मैले जति पनि सपोर्ट गरेको छु नयाँ कलाकार, म नयाँ कलाकारहरूलाई रिस्क लिएर काम गरेको छु होइन। नयाँ पछि नै पुरानो हुने हो नि त, त्यो नयाँलाई चाहिँ कसले हेर्ने, यहाँ कसैले हेर्दैन। तर मैले त्यो रिस्क लिएर नयाँ कलाकारहरूलाई कसैले नदेखेर पनि फोनको भरमा पनि या फेसबुकको भरमा पनि बोलाएर मैले भिडियो खेलाएको छु। भोलिपल्ट ऊ हिट भएको छ। तर त्यो हिट हुनेहरूले मेरो नाम लिँदिन्न, हाम्रो नाम लिँदिन्न, त्यो दुःख लाग्दो रहेछ। अनि दुःख लाग्दाखेरि हामीले उहाँहरूको लागि कति एउटा कम्पनीलाई, एउटा गीतवालालाई रिस्क लिएको हुन्छ, म यो कलाकारलाई म जिम्मा लिन्छु, म यसरी बनाएर उतार्छु भनेपछि मैले रिस्क लिएको हो नि त। तर भोलिपल्ट त्यो कलाकार बन्छ, ऊ चले, अनि हाम्रो नाम नलिँदाखेरि दुःख लाग्दो रहेछ। त्यही कारणले गर्दा अनि यत्रोको वर्ष काम गर्दाखेरि हाम्रो नाम नआएपछि अलिकति मनमा त लाग्दो रहेछ। त्यसले गर्दाखेरि म अनि मिडियामा छाउन थालेको, अनि म आफै भिडियो खेल्न खोजेको। अनि किन भन्दाखेरि म आफूलाई परिचय गराउनको लागि शिव बी. क भनेको को हो त।
यो वास्तवमा यो कोरियोग्राफरको सिस्टम चाहिँ यो कसरी सुरुवात भयो अथवा यो कोरियोग्राफी भन्ने सुरु सुरुमा त यस्तो किसिमको छुट्टै बेग्लै त थिएन जस्तो लाग्छ मलाई, होइन?
अब यस्तो छ, यहाँ मान्छेहरूले अलिकति बुझेको छैन होइन, यो डान्स गर्ने मान्छेहरूले नै अझै बुझेको छैन। कोरियोग्राफर भनेको के हो, डान्स डाइरेक्टर भनेको के हो, डाइरेक्टर भनेको के हो होइन। यो सिस्टम हाम्रो नेपालमा होइन, अब बलिउडदेखि आएको छ। उहाँ एउटा कोरियोग्राफर गर्ने हुन्छ, एउटा डाइरेक्टर गर्ने हुन्छ, एउटा डान्स डाइरेक्टर गर्ने हुन्छ है। कोरियोग्राफर भनेको जसले ग्राफ गर्छ, जसरी ग्रुपहरूलाई घुमाउँछ, नचाउँछ। डान्स डाइरेक्टर भने अब स्टेप दिने हो। अब डाइरेक्टर भनेपछि त उसले त डाइरेक्सन भ्यूबाट हेर्ने हो। अब त्यहाँनिर एउटा सानो स्टोरी खेलाउने हो डाइरेक्टरले। यो तिनवटा मिक्स भयो भने डाइरेक्टर, डान्स डाइरेक्टर, कोरियोग्राफर। त्यसले गर्दाखेरि कोरियोग्राफर पहिल्यैदेखि नै आएको हो। अब हामीले पनि पहिलादेखि नचाहेको भएर त्यसलाई कोरियोग्राफर भन्छ, पहिला नृत्य भन्छ हाम्रोलाई होइन। अब बलिउडतिर अब कोरियोग्राफर भन्छ, हलिउडतिर होइन। हामी अब पहिलादेखि नचाउँदै आएको भएर अब डान्स डाइरेक्टर भन्छ, नृत्य निर्देशक भन्छ, अब अहिले चाहिँ कोरियोग्राफर भन्छ। आखिर नाम त एउटै हो, तर भनाइ मात्र फरक हो।
त्यो जस्तो पहिला अब तपाईँले भन्नुभयो 3-4 जनालाई नचाउँदाखेरि काफी हुन्थ्यो पहिला पहिला, अहिले चाहिँ सयौँको सङ्ख्यामा राखेर 50-60 जनाको एउटा ठुलो कोरसहरू राखेर नचाउने त्यो चलनको विकास पनि भएको छ अहिले। त्यो विकास त्यो चाहिँ नेपालमा चाहिँ यो किसिमको एउटा म्युजिक भिडियोमा पनि यो किसिमको प्रारम्भ गर्नुपर्छ है, अथवा यो किसिमको काम चाहिँ अथवा म्युजिक भिडियोमा पनि ल्याउनुपर्छ है भनेर तपाईँ पनि लागि पर्ने व्यक्ति हो, होइन?
अब मैले भिडियो बनाउने क्रममा जस्तै मैले भने नि 3-3 जना 6 जना केटाकेटी मात्रै हुन्थे, अनि सधैँ त्यसरी त चल्दैन नि त। म त अझ स्टेजबाट आएको मान्छे हो, भिडियो त पछि हो। स्टेजमा त मैले धेरै कलाकारहरू, धेरै ग्रुपहरू नचाएको, त्यहाँ नै एउटा छुट्टै कोरियोग्राफर थियो होइन, डान्स राइटर थियो। भनेपछि मैले भिडियोलाई पनि त अलिकता परिमार्जन गरौँ, एउटा हेर्दाखेरि छुट्टै देखाउँ, मैले नि त क्रिएसन गर्नु पऱ्यो। सधैँ ती तिनजनाले त पुग्दैन। अनि मैले 4-4 जना ग्रुप लिड भएपछि 10 जना भयो, त्यहाँबाट सुरुवात भयो। हुँदा हुँदै 16 जना केटाकेटी भयो लिड, 25 जना केटाकेटी भयो लिड, त्यसपछि 40 जना 60 जनासम्म लोक दोहोरीमा मैले यो बढाउँदै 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 ल्याउँदाखेरि दोहोरी गीत पनि त फिल्मी स्टाइलको बन्न थालेछ भनेर फिल्मका जुन टेक्निसियनहरू, फिल्मी कलाकारहरूले पनि हेर्थे। त्यतिखेर दोहोरी गीतको प्रमोसन त टेलिभिजनमा त व्यापक थियो, अनि दोहोरी गीतको माहौल त्यतिखेर त दोहोरी गीतमा त 40 जना कोरस नाच्दाखेरि त फिल्मी मान्छेहरू नै दम पर्थे। त्यो सिस्टमहरू मैले बनाउँदै बनाउँदै ल्याएँ। जस्तो पहिला दौरा सुरुवाल र धोती साडी लाउँथेँ, त्यो चिजलाई नि त मैले चेन्ज गर्दै ल्याएँ। मैले कोट लाउने चलन ल्याइदिएँ, साडी ल्याउने चलन ल्याइदिएँ। कति सर्जकहरूले त शिव बी. कले त लोक दोहोरी गीत बिगार्ने भयो, यस्तो गरे उस्तो गरे भनेर मलाई कतिले मलाई गाली पनि गरे। आखिर अहिले त्यही चल्छ, अहिले त्यही चलेको छ।
जस्तो यो प्रसङ्गमा चाहिँ लोकगीतको एक किसिमको टिपिकल नेपाली लोकगीतहरू हुन्छ, शब्दहरू त्यो खालको हुन्छ, अलिकति बढी ग्ल्यामर देखाइयो अथवा ग्ल्यामरमा पनि अलिकति बढी भयो कि भन्ने कमेन्टलाई चाहिँ तपाईँले कुन तरिकाले लिनुहुन्छ? बढी खोलियो कि उनीहरूको फिजिकल स्ट्रक्चरलाई अलिकति बढी हामी देखाइयो कि भन्ने किसिमको चाहिँ कमेन्टलाई चाहिँ एउटा निर्देशकको रूपमा कसरी लिनुहुन्छ?
त्यो पनि नआएको होइन, होइन। अब समय अनुसारले चल्ने हो। पहिलाको गीत र अहिलेको गीत नै फरक छ होइन। गीत जस्तो बन्यो त्यही अनुसारले भिडियो बन्ने हो होइन। मैले जति पनि काम गरेँ, अब तपाईँले भने अलिकता ग्ल्यामर्स भयो, तर मैले भिडियो बनाउने क्रममा टिपिकल गीत आएको बेलामा मैले टिपिकलै बनाएको छु होइन। यो गीत हामीले गीत सुनेपछि त गीत त थाहा भइहाल्छ नि, यो गीतलाई यो खालको ड्रेसअप गर्नुपर्छ, यो ठाउँमा खिच्नुपर्छ, यसरी गराउनुपर्छ भन्ने त्यो हामीलाई पनि थाहा हुन्छ। तर अहिले गीतै त्यस्तो आइदिन्छ कि अनि उनीहरूले के सोध्छ भने अहिले युट्युबको भ्यू युट्युबमा हेरेर उहाँहरूले यो तरिकाले भिडियो बनाउनु पर्यो, एउटा गीत लेख्नेदेखि लिएर एउटा कम्पनीको मान्छेले एउटा डाइरेक्टरलाई सजेस्ट दिन्छ, तपाईँले यस्तो भिडियो बनाइदिनु पर्यो भन्छ है। अब हामीले सक्नेसम्म गराइदिने हो होइन। अब मैले चाहिँ जति पनि गराएको छु, मैले चाहिँ अहिलेसम्म चाहिँ अझै पनि ढाकछोप गरेकै छु होइन। अब कुनै कुनै गीतहरू त्यस्तै गीत भएपछि हामी त्यस्तै गर्नुपर्छ।
यो क्षेत्रको लागि तपाईँले यतिका योगदान दिनुभएको छ, यतिका समय तपाईँले खर्चिनु भएको छ, हृदयदेखि नै दिलदेखि नै तपाईँ लागि पर्नु भएको छ। के तपाईँले यो क्षेत्रमा लागि परेको कारणले अथवा आफ्नो सम्पूर्ण तनमन लगाएर यो योगदान दिएको कारणले सम्मानित बन्नु भएको छ?
मैले राम्रो काम गर्दाखेरि कसैले कदर गरेन, अहिलेसम्म कसैले पनि अवार्ड दिएन, कसैले पनि सम्मान गरेन। शिव बी. त यो क्षेत्रको लागि त एउटा सम्मानीय मान्छे नै हो। मैले किनभने योगदान गरेको छु। मैले कुनै काम पनि गर्दिनँ, कुनै बिजनेस पनि छैन, म यही क्षेत्रमा लागि परेको छु, लागिरहेको छु, निरन्तर लाग्नेछु।
चलचित्रको क्षेत्रमा तपाईँको प्रवेश चाहिँ कहिलेबाट भयो?
मैले अब चलचित्रमा मेरो सायद 60 देखि 62 सालमा होला मैले पहिलो चलचित्र बारुदबाट मेरो स्टार्ट भएको थिएँ। त्यतिखेर निखिल उप्रेती, राजेन्द्र खड्की, जयकिशन बस्नेत, 5-6 जना कलाकारहरू थिए। मैले उहाँहरूसँग काम गर्न मौका पाएको थिएँ।
सिनियर कलाकारहरूसँग चलचित्रमा अनुबन्धित भएर काम गर्दाखेरिको मजा र भिडियोजहरूमा काम गर्नुको मजाको फरक कति फरक हुन्छ? कुनमा बढी इन्जोय गर्नुहुन्छ?
होइन, अब काम गर्न अब सिनियरसँग काम गर्दाखेरि त यसै पनि सजिलो हुन्छ होइन, अलिकता डर पनि हुन्छ किनभने आफू जुनियर भएको कारणले गर्दा होइन। तर उहाँहरूसँग काम गर्दाखेरि आफूले पनि केही कुरा सिक्न पाइने र उहाँहरूलाई थोरै कुरा भनेपछि उहाँहरूले त्यो चिजहरूलाई ठ्याक्क लिइहाल्ने होइन, काम गर्न सजिलो।
आदर ग्रहण गर्ने।
अब भिडियो क्षेत्रमा अब प्रायः नयाँ थियो त्यतिखेर मैले काम गर्दाखेरि होइन, नयाँ भएपछि एउटा दुःख पनि हुन्थ्यो र दुःख सँगसँगै एउटा रमाइलो पनि हुन्थ्यो। आफू त्यो इन्ट्रेस्ट भएको भएर काम गर्दाखेरि रमाइलो पनि हुन्थ्यो र दुःख पनि हुन्थ्यो, तर हामी सहकारी भएर काम गर्दाखेरि चाहिँ सजिलो हुन्थ्यो।
सम्पूर्ण आम दर्शकहरूलाई अन्तमा तपाईँ आज जति पनि तपाईँलाई हेरिरहनु भएको छ, एक किसिमले कोरियोग्राफर निर्देशक रूपमा तपाईँ मिडियामा आइरहनु भएको छ, के भन्न चाहनुहुन्छ अन्तमा जाँदा जाँदै?
अब अन्तमा दर्शकहरूले जति पनि मेरा आफ्ना मनका कुराहरू यो कार्यक्रममा मैले भन्न पाएको छु र आगामी दिनहरूमा मेरा कामहरूलाई, मेरा जुन क्रिएसनहरूलाई यहाँहरूले हेरेर औँलाइदियो भने मैले अरू काम गर्नलाई सजिलो हुनेछ र यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो आफ्नो भित्री कुराहरू यस कार्यक्रम मार्फत पोख्न पाएकोमा।
हस्, धेरै धेरै धन्यवाद यहाँको बहुमूल्य समयको लागि।
Thank you.